पूर्व तयारी गरिराख्नु भएको छ होला जहाँसम्म मलाई लाग्छ। र हाम्रो प्रतिस्पर्धी साथीहरूलाई चाहिँ यो स्टेजको साइडमा आएर बसिदिनु भयो भने चाहिँ हामीलाई के लाग्छ भने ए तपाईँहरू तयारी अवस्थामा रहनु भएको रहेछ, अब चाहिँ हामी कार्यक्रम सुरुवात गर्नुपर्ने रहेछ है भनेर चाहिँ हामीलाई जानकारी हुन्छ। सो कारणले गर्दा बाहिर बसिराख्नु भएको छ भने या कार्यक्रम स्थलभन्दा बाहिर आफ्नो पूर्व तयारीहरू गरिराख्नु भएको छ भने पनि अब चाहिँ कार्यक्रम स्थलभित्र प्रवेश गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु, किनभने तपाईँहरूको तयारीले गर्दा यो कार्यक्रम भव्य सभ्य हुनेछ। सो कारणले गर्दा तपाईँहरू बाहिर हुनुहुन्छ, आफ्नो पूर्व तयारी गर्दै हुनुहुन्छ भने चाहिँ अब चाहिँ भित्र प्रवेश गरिदिनु होला, किनभने अब हामी औपचारिक कार्यक्रम सुरुवात गर्न गइराखेका छौँ। हाम्रो अतिथिज्यूहरू आउने क्रममा हुनुहुन्छ, हाम्रो निर्णायकज्यूहरू आउने क्रममा हुनुहुन्छ र यसरी निर्णायकज्यूहरू आइ पनि सक्नु भएको छ, तर पनि हाम्रो अतिथिज्यूदेखि लिएर हाम्रो निर्णायकज्यूहरूदेखि लिएर हाम्रो सम्पूर्ण तयारीहरू गर्नुपर्ने हुन्छ। सो कारणले गर्दा अलिकति धैर्य धारण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हामी यति बेला रहेका छौँ Radical Light Nepal Private Limited presents Dharan School Singing Challenge 2082 को ग्रान्ड फिनालेमा र यो विशेष गरी हामी सिजन 2 मा आइसकेका छौँ। हामीले सिजन 1 भव्य र सभ्यताको रूपमा सफल गर्दै हामी सिजन 2 मा आइसकेका छौँ र हामी सिजन 3 पनि लिएर आउने नै छौँ र त्योभन्दा अगाडि चाहिँ हामी सिजन 3 पनि लिएर आउने नै छौँ र त्योभन्दा अगाडि चाहिँ हामी सिजन 2 लाई भव्य र सभ्य रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ। सो कारणले गर्दा तपाईँहरूको साथ सहयोगले यो कार्यक्रम भव्य र सभ्य रूपमा सञ्चालन हुने तपाईँहरूलाई जानकारी गराउँदै अबको केही समयभित्र हामी यो कार्यक्रम सुरुवात गर्ने पनि म सम्पूर्ण महानुभावज्यूलाई जानकारी गराउन चाहन्छु। एक नम्बर जसको आउनेछ उहाँले पहिलो सुरुमा गाउनुहुनेछ र दुई नम्बर जसको आउँछ यानि कि 2 नम्बर जसको आउँछ उहाँ चाहिँ सेकेन्ड नम्बरमा गाउनुहुनेछ। यसरी नै हामी 16 जना प्रतिस्पर्धीहरूलाई चाहिँ कुपन बाँड्न गइराखेका छौँ। हामी तयारी गरिराखेका छौँ। हाम्रो सुस्मिता म्यामले कुपनलाई तयारी गरिराख्नु भएको छ। जसको चाहिँ एक नम्बरमा जसले चाहिँ एक नम्बरको यो चिट्ठा तान्नुहुनेछ उहाँको पालो भने चाहिँ नम्बरमा आउनेछ। सो कारणले गर्दा हामीले यसरी नै हामी यो सेड्युलाइज गर्दैछौँ र हाम्रो विद्यार्थीहरूलाई अलिकति अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्छु। अलिकति कतिजना चाहिँ उपस्थिति हुनु भएको छैन, यानि कि यो कार्यक्रममा आउनु भएको छैन र एक नपरिकन दुई परेको छ भने चाहिँ दुई नम्बर नै एक नम्बर हुनेछ है। एक नम्बर नपरिकन कसैको चाहिँ यहाँनिर दुई नम्बर परेको छ भने दुई नम्बर नै एक नम्बर हुनेछ। हामी यो पनि जानकारी गराउन चाहन्छौँ। एक नम्बर कसैको छ? नाम भन्नुहोस् त। दुई नम्बर प्रज्ञा राई। तिन नम्बर नाम भन्नुहोस् न। चार नम्बर नाम। पाँच नम्बर, पाँच नम्बर, पाँच नम्बर हुनुहुन्न भने चाहिँ छ नम्बर, पाँच नम्बर, छ नम्बर, सात नम्बर, छ नम्बर, पाँच नम्बर चाहिँ कुपन लिनु भएको छैन। पाँच, अब छ नम्बर नै पाँच नम्बर हुने पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। सात नम्बर, सात नम्बर, नम्बर 7, आठ नम्बर, नम्बर 8, सात नम्बर, आठ नम्बर, नौ नम्बर, 8 नम्बर चाहिँ 8 नम्बर होइन, हाम्रो 7 नम्बर नभएको कारणले गर्दा, 6 र 7 नभएको कारणले गर्दा उहाँ चाहिँ हाम्रो प्रतिस्पर्धी नम्बर 6 मा रहनु भएको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सबिन बोहरा प्रतिस्पर्धी नम्बर 6 मा रहनु भएको छ। 9 नम्बर, 9 प्रतिस्पर्धी नम्बर 7 र हामीले लकी 7 पनि भन्ने गरेका छौँ। हेरौँ अबको लकी 7 हुन्छ या हुँदैन। र अब भने हामी प्रतिस्पर्धी नम्बर 11 कोही हुनुहुन्छ? 11 नम्बर 11, नम्बर 11 यानि कि प्रतिस्पर्धी नम्बर 11लाई चाहिँ हामीले नम्बर 8मा राखेका छौँ। यानि कि प्रतिस्पर्धी नम्बर 8मा चाहिँ ह्याप्पीसन लिम्बू रहेको छ। हामी यो पनि जानकारी गराउन चाहन्छौँ। र यसै गरी इस्मान गजमेरलाई चाहिँ हामीले 9 नम्बर प्रदान गरेका छौँ, किनभने हाम्रो 11 नम्बर होइन तपाईँको 11लाई चाहिँ हामीले नम्बर 9मा राखेका छौँ, यानि कि प्रतिस्पर्धी नम्बर 9मा राखेका छौँ। र यसै गरी प्रतिस्पर्धी नम्बर 12 र यसै गरी प्रतिस्पर्धी नम्बर 12लाई चाहिँ हामीले प्रतिस्पर्धी नम्बर 10मा राखेका छौँ। र यसै गरी प्रतिस्पर्धी नम्बर 10मा चाहिँ रहनु भएको छ विवेक विसुङ्खे। र यसै गरी प्रतिस्पर्धी नम्बर 13मा को रहनु भएको छ? र यसै गरी प्रतिस्पर्धी नम्बर 13लाई हामीले प्रतिस्पर्धी नम्बर 11मा राखेका छौँ। र यसै गरी प्रतिस्पर्धी नम्बर 11मा रहनु भएको छ अभिषेक बराइली। र यसै गरी प्रतिस्पर्धी नम्बर 14 राई। र यसै गरी एकचोटि जोरदार ताली पनि दिनु होला। तपाईँहरूको ताली, तपाईँहरूको हौसलाले गर्दा हाम्रो प्रतिस्पर्धी साथीहरूलाई चाहिँ यो स्टेजमा आएर आफ्नो प्रतिभा देखाउनको लागि एकदमै धेरै हौसला बढ्नेछ। सो कारणले गर्दा तपाईँहरूको गडगडा तालीको माझमा म यो प्रतिस्पर्धी नम्बरहरू सुनाइराखेको छु। र यसै गरी प्रतिस्पर्धी नम्बर 2मा रहनु भएको छ प्रज्ञा राई। र यसै गरी प्रतिस्पर्धी नम्बर 3मा रहनु भएको छ सृष्टि तामाङ। र यसै गरी प्रतिस्पर्धी नम्बर 4मा रहनु भएको छ नितु तामाङ। र यसै गरी प्रतिस्पर्धी नम्बर 5मा रहनु भएको छ सागर गजमेर। र यसै गरी प्रतिस्पर्धी नम्बर 6मा रहनु भएको छ सबिन बोहरा। र यसै गरी प्रतिस्पर्धी नम्बर 7मा रहनु भएको छ खुसी भुजेल। र यसै गरी प्रतिस्पर्धी नम्बर 8मा रहनु भएको छ ह्याप्पीसन लिम्बू। र यसै गरी प्रतिस्पर्धी नम्बर 9मा रहनु भएको छ इस्मान गजमेर। र यसै गरी प्रतिस्पर्धी नम्बर 10मा रहनु भएको छ विवेक विसुङ्खे। र यसै गरी प्रतिस्पर्धी नम्बर 11मा रहनु भएको छ अभिषेक रसाइली। र यसै गरी प्रतिस्पर्धी नम्बर 12मा रहनु भएको छ मेलिसा बराइली। र यसै गरी प्रतिस्पर्धी नम्बर 13मा रहनु भएको छ अर्मन श्रेष्ठ। जम्मा जम्मी हामीसँग यो कार्यक्रममा 13जना प्रतिस्पर्धीहरू जोडिरहनु भएको छ र हाम्रो सम्पूर्ण प्रतिस्पर्धी साथीहरूलाई चाहिँ आफ्नो स्थानमा गएर बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो प्रतिस्पर्धी 13जना प्रतिस्पर्धीहरू रहेको हामी म सम्पूर्ण महानुभावज्यूहरूलाई म जानकारी गराउन चाहन्छु। हाम्रो अतिथिज्यूहरूको आगमन भइराखेको छ, हाम्रो निर्णायकज्यूहरू पनि आइसक्नु भएको छ। हामी तयारी पनि गरिराखेका छौँ। हामीले यस्तै यस्तै कुराहरूदेखि लिएर विभिन्न कुराहरू तयारी गर्नुपर्ने हुन्छ। सो कारणले गर्दा यो कुरा बाहेक पनि विभिन्न।
अन्य अतिथिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु र हाम्रो निर्णायकज्यूहरूलाई पनि सहभागी भइदिन म हार्दिक अनुरोध गर्दछु।
भाइ यो हाम्रो खिच्ने नि यहाँबाट एउटा, तपाईँले त्यहाँबाट खिच्ने।
हुन कार्यक्रमका सभाध्यक्ष तीर्थ कार्कीज्यूलाई अनुरोध गर्दै र बाँकी कार्यक्रम सञ्चालन गर्न अर्का सञ्चालक भाइ सन्देश तिमिल्सिनालाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका सुस्मिता लिम्बू यहाँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी सुस्मिता सन्दीप म्यान लिम्बूज्यूलाई अति मिठो आवाजमा कार्यक्रम सञ्चालन गरिदिनु भयो, औपचारिक कार्यक्रम, त्यसको लागि धन्यवाद। आजको कार्यक्रमका प्रमुख अतिथि धरान महानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगाज्यू, अन्य उपस्थित आमन्त्रित अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यालयका प्रिन्सिपलज्यूहरू, भाइस प्रिन्सिपलज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, हाम्रा अभिभावकज्यूहरू, हाम्रा प्रतिस्पर्धीहरूका अभिभावकज्यूहरू, त्यसै गरी विभिन्न विद्यालयबाट आफ्ना प्रतिस्पर्धी साथीहरू, दाजु दिदी सहभागीलाई सपोर्ट गर्न उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न विद्यालयका भाइ बहिनीहरूलाई सर्वप्रथम म यो कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरी उपस्थित भई कार्यक्रमलाई अत्यन्तै गरिमामय बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद र हार्दिक आभार व्यक्त गर्दछु। र म धेरै बेर बोल्न चाहन्न, किनभने आजको हाम्रो मुख्य आकर्षणको केन्द्रबिन्दु भनेको हाम्रा प्रतिस्पर्धी भाइ बहिनीहरू नै हुन्, सबैभन्दा महत्त्वपूर्ण। र यो कार्यक्रमको थोरै उद्देश्य र यो कार्यक्रम हामीले गत भदौ महिनामा सुरुवात गरेका थियौँ र भदौको 26 गतेका दिन यही हलमा फाइनल गर्ने निधो पनि गरेका थियौँ। तर भदौ 23 र 24 गते अचानक भएको जेनजी आन्दोलनका कारण यो स्थगित भएको यो धरान स्कुल सिङ्गिङ च्यालेन्ज 2082 सिजन 2 को यो कार्यक्रम स्थगित भएको कार्यक्रम भाइ बहिनीहरू सबैलाई ध्यानपूर्वक सुनिदिनु हुन म अनुरोध गर्दछु, किनभने सबै स्कुलको भाइ बहिनीहरूको प्रिन्सिपल सरले भन्नुभएको छ हाम्रा विद्यार्थी नानीहरू अत्यन्तै अनुशासित छन्, ध्यानपूर्वक सुन्छन् भनेर भन्नुभएको छ। त्यसैले कुन कुन स्कुलको कुन कुन टिममा छन् सबै मैले मजाले चिनिरहेको छु। एकदम ध्यानपूर्वक सुनिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र भर्खरै हाम्रै बिचमा हाम्रो कलाकार, हास्य कलाकार, त्यसै गरी अभिनेता गणेश इसाराज्यूको उपस्थिति भएको छ। उहाँलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु, अगाडि आएर कृपया। र उहाँसँगै आउनुभएका व्यक्तित्वहरूलाई पनि म अगाडि आएर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र भाइ बहिनीहरूलाई अत्यन्तै ध्यानपूर्वक सुनिदिनु हुनको लागि म अनुरोध गर्दछु, किनभने भाषण भूषण मन पर्दैन, तर पनि थोरै कुरा। र यो जेनजी आन्दोलनले हामीले जुन 26 गते भदौ तयारी गरेका थियौँ, यो आन्दोलनको कारण कार्यक्रम स्थगित भएपछि धेरै गाह्रो पर्यो, किनकि हामीलाई सपोर्ट गर्ने जति महानुभावहरू हुनुहुन्थ्यो, यो कार्यक्रम सपोर्ट गरेको, यो कार्यक्रम सरेको कारणले उहाँहरूलाई पनि कतिपय सहयोगीहरू पछि हट्नुभयो। अनि जसरी पनि अब सुरु गरेपछि त सम्पन्न गर्नै पर्यो, नभए हाम्रो भाइ बहिनीहरूले फाइनलमा जे भए पनि फाइनलमा गाउन पाइन्छ भनेर जुन तयारी गरेको हुन्छ, भाइ बहिनीहरू निराशा हुन्छन्। त्यही भएर हामीले जति प्रयास गऱ्यौँ, जे जसो गरिसक्यौँ, आज सम्पन्न गर्न लाग्दैछौँ। यसलाई सफल बनाउनको लागि तपाईँहरूको पनि साथ सहयोग अत्यन्तै आवश्यक हुन्छ। र म नामै लिएर भन्छु, म नाम लिन्छु स्कुलको, कृपया शान्त भएर बसिदिनु होला। सुनाखरी एकाडेमी अत्यन्तै अनुशासित भनेर चिनिएको, ध्यानपूर्वक बस्नुहोला। जेम्स सेकेन्डरी स्कुल अत्यन्तै अनुशासित, त्यसै गरी लोटस इङ्ग्लिस बोर्डिङ स्कुल अत्यन्तै अनुशासित, हिबिस्कस इङ्ग्लिस बोर्डिङ स्कुल अत्यन्तै अनुशासित, त्यसै गरी जेनिथ इङ्ग्लिस बोर्डिङ स्कुल अत्यन्तै अनुशासित, विजयपुर सेकेन्डरी स्कुल अत्यन्तै अनुशासित, च्याम्पियन सेकेन्डरी स्कुल अत्यन्तै अनुशासित लगायत केही छुट्यो भने फेरि म भन्छु, सबैलाई अनुशासित भएर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मेरील्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुल झन् अनुशासित, उता अगाडि नै देख्छु। र यो कार्यक्रमको हामीले पहिलो चरण, दोस्रो चरण, दसैँ तिहार अगाडि नै सम्पन्न गरेर खालि फाइनल हुनको लागि मात्रै बाँकी थियो। हाम्रा सम्पूर्ण विद्यालयका शिक्षक शिक्षिका, प्रिन्सिपलज्यूहरू, अभिभावकज्यूहरू, हाम्रा सहभागी सबैको हजार रहेको थियो विनरलाई र यो पटक 25,000 नगद विनरले ट्रफी प्रमाणपत्र, त्यसै गरी दोस्रो हुनेले अथवा फर्स्ट रनरअपले 15,000 नगद ट्रफी प्रमाणपत्र, त्यसै गरी सेकेन्ड रनरअपले 7,000 नगद ट्रफी प्रमाणपत्र, त्यसै गरी थर्ड रनरअप अथवा त्यसलाई हामी सान्त्वना पनि भन्छौँ, थर्ड रनरअप पनि भन्छौँ, थर्ड रनरअपले नगद 3,000 रुपियाँ, त्यसै गरी ट्रफी प्रमाणपत्रको व्यवस्था हामीले गरेका छौँ। र बाँकी विभिन्न सब टाइटलहरू राखिएका छन्, उपशीर्षकहरू, जस्तै अब बेस्ट भोकल, बेस्ट पर्फर्मेन्स लगायतका 11वटा सब टाइटलहरू पनि राखिएका छन्। Winner, first runner up, second runner up, third runner up अनि बाँकी 11 जना पनि खाली हात नजाउन्, कुनै न कुनै एउटा सब टाइटल उहाँहरूलाई पनि उपाधि प्रदान गरेर उहाँहरूको गायन यात्रालाई थप हौसला प्रदान गर्ने उद्देश्यले यी सब टाइटलहरूको पनि हामीले व्यवस्था गरेका छौँ। र अलिकति अन्तिममा जाँदा जाँदै आज हामी यहाँहरूलाई नगद पुरस्कार भन्दा पनि प्रमाणपत्र उपलब्ध गराउँछौँ र हाम्रो विशेष कारणले हामीलाई जसले नगद पुरस्कार हामीलाई सहयोग गर्नुपर्ने हो, यो अलिकति विशेष कारणले यो आउने शुक्रबार, आज सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, आजको 4 दिन लगत्तै हामी हाम्रो यो आयोजक रेडिकल लाइट नेपाल प्रालीको कार्यालय छ, अफिस सदन रोडमा, माछाभौडीभन्दा थोरै पर सदन रोडमा, त्यो सदन रोडमा हाम्रो भाइ बहिनीहरू त्यहाँ एकचोटि जानु पनि भएको छ, थाहा छ। त्यो अफिसमा हामीले ट्याक्क 3 बजे नगद पुरस्कार वितरण कार्यक्रम राखेका छौँ। यो मैले सुरुमै जानकारी गराउनुपर्छ यहाँहरूलाई। नगद पुरस्कार हामी शुक्रबार फेरि पनि पुनः स्मरण गराउन चाहन्छु, यही आउने शुक्रबार दिउँसो 3 बजे पुरस्कार वितरण, थोरै टाइम लाग्छ, 1 घन्टामा सकिजान्छ। यो पनि जानकारी गराउँदै आजका सम्पूर्ण भाइ बहिनीहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। कम्पिटिसन भएपछि, प्रतिस्पर्धा भएपछि हार जित हुनु आफ्नो ठाउँमा छ, तर यो ठाउँमा आएर गाउनु, यो ठाउँमा आएर आफ्नो प्रतिभा देखाउन पाउनु नै सबैभन्दा ठुलो कुरा हो, आफ्नो आत्मविश्वास हो, हैन? भनिन्छ unsuccess is the sign of success, अथवा असफलता नै सफलताको चिनारी हो। अब भर्खरै जेएनके इङ्ग्लिस बोर्डिङ स्कुलबाट आउनुभएको छ, त्यहाँनिर ठाउँ अभाव भयो भने कुर्सी त्यहाँ ब्याकअप कुर्सी छ, त्यो कुर्सीलाई व्यवस्थापन गरेर बसिदिनु होला। सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु। र सबैजना हाम्रा अब 15 जना 16 जना हुनुहुन्थ्यो, एकजनाले बिचमा उहाँ पहाड जानुभयो अरे, आउन सक्नु भएन, त्यसैले उहाँले छोड्नुभयो यो कम्पिटिसन। त्यसपछि भनेको 15 जना हुनुहुन्थ्यो, 15 जनामा 4 3 7 8 9 10 11 12 13 जना आउनुभएको छ, जसमध्ये एकजना इक्जाम चलेको छ, सेकेन्ड टर्मको स्कुलको इक्जाम 1 1:30 बजे सकिन्छ अरे। अब त्यसलाई त हामीले हेर्नै पर्यो, उहाँ इक्जाम सकेर आउनुहुन्छ र बाँकी एकजना देखिएको छैन। हामीले योभन्दा अगाडि नै हरेक प्रतियोगिताका, हरेक खेलकुद होस्, प्रतियोगिता होस्, यसलाई व्यवस्थित ढङ्गले, मर्यादित ढङ्गले अगाडि बढाउनको लागि हामीले केही कुराहरूमा सम्झौता गरेका हुन्छौँ, जुन कुराले हामीलाई नै अनुशासित बनाउन, हामीलाई नै मर्यादित बनाउन, हामीलाई नै व्यवस्थित बनाउनको लागि सहयोगी हुन्छ। र हामीले समयमै यदि सम्पूर्ण सहभागीहरू उपस्थित हुन सक्नु भएन भने र उहाँ बाइचान्स छुट्नु भयो भने हामी आयोजक जवाफदेही हुँदैनौँ, आफै सहभागी जवाफदेही हुनुपर्नेछ। अब अहिलेसम्म जो उपस्थित हुनु भएन, एकजनाले चाहिँ जानकारी गराउनु भएको छ, उहाँहरूको इक्जाम चलिरहेको छ विष्णु मेमोरियलमा, त्यो कन्सिडर हुन्छ र बाँकी एकजना चाहिँ आउनुभएको छैन। अब उहाँले जानकारी पनि गराउनु भएको छैन। अब त्यस कारणले अब उहाँ ढिलो आउनुभयो, यो प्रतियोगिता सकिएपछि आउनुभयो भने होइन, त्यो समय अभावको कारणले उहाँलाई, किनकि त्यसमा हामीले अगाडि नै साइन गरेका छौँ। यो पनि जानकारी गराउँदै र आजको कार्यक्रमलाई, हाम्रो यो कार्यक्रमलाई भव्य सभ्य रूपमा सफल बनाउनका लागि उपस्थित हुनुभएका हाम्रो धरान महानगरपालिकाका जनप्रिय उपमेयर ऐन्द्र विक्रम बेगाज्यूलाई धेरै धेरै धन्यवाद।
जेनिसा राई र यसै गरी दोस्रो प्रतिस्पर्धीको रूपमा रहनु भएको छ प्राज्ञा राई र यसै गरी तेस्रो प्रतिस्पर्धीको रूपमा रहनु भएको छ सृष्टि तामाङ र यसै गरी चौथो प्रतिस्पर्धीको रूपमा रहनु भएको छ नितु तामाङ र यसै गरी प्रतिस्पर्धी नम्बर 5 मा रहनु भएको छ सागर गजमेर र यसै गरी प्रतिस्पर्धी नम्बर 6 मा रहनु भएको छ सबिन बोहरा र यसै गरी प्रदेश नम्बर 7 मा रहनु भएको छ खुसी भुजेल र यसै गरी प्रतिस्पर्धी नम्बर 8 मा रहनु भएको छ ह्याप्पीसन लिम्बू र यसै गरी प्रतिस्पर्धी नम्बर 9 मा रहनु भएको छ इस्मान गजमेर र यसै गरी प्रतिस्पर्धी नम्बर 10 मा रहनु भएको छ विवेक विसुङ्खे र यसै गरी प्रतिस्पर्धी नम्बर 11 मा रहनु भएको छ अभिषेक रसाइली र यसै गरी प्रतिस्पर्धी नम्बर 12 मा रहनु भएको छ मेलिसा बराइली र यसै गरी प्रतिस्पर्धी नम्बर 13 मा रहनु भएको छ अर्मन श्रेष्ठ। हामी यही प्रतिस्पर्धीहरू बीचमा यो कार्यक्रम सञ्चालन गर्नेमा सम्पूर्ण महानुभावहरूलाई म जानकारी गराउँदै हामी पहिलो प्रतिस्पर्धीलाई यो स्टेजमा बोलाउन गइराखेका छौँ। आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि, विभिन्न अतिथिहरूको यो उपस्थितिमा हामी यो कार्यक्रमको भव्य र सभ्य रूपमा सञ्चालन गरिराखेका छौँ र अहिलेको लागि हामी पहिलो प्रतिस्पर्धीलाई यो स्टेजमा बोलाउन चाहन्छु र पहिलो प्रतिस्पर्धी यो स्टेजमा निम्ताउन चाहन्छु जेनिसा राई। दक्षिण गलगरा तालिका नाचमा जेनिसा राईलाई आफ्नो प्रस्तुति राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो निर्णायकज्यूहरूलाई पनि आफ्नो कलम तिखारेर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दै स्वीकार्नुहोस् पहिलो प्रतिस्पर्धीको प्रस्तुति।
Good afternoon everyone, myself Zenza Rai from James Gillette Boarding School, and the title of my song is Bhumari by Rachana Dahal.
Afternoon everyone, my name is Pragya Rai, contestant number 2, representing Depot Secondary School, and today I'm going to be singing Bhumari by Rachana Dahal. Thank you.
मात्र रहेछन् भोलि भएछन् मनमा राखी स्पर्श उसको त्यो छुवाई।
Good afternoon to everyone. I am contestant number 3, Srishti Tamang from Gyankunja Residential School. And today's title of my song is Mitho by Subani Moktan.
Good afternoon to you all. This is Nidhi Tamang from Lela English Boarding School, located in Dharamding, Parmeshwar. I'm so honored I am the finalist today, and for my performance, I will be singing Sapna Raja by Rachana Dahal. मेरो राजा घोडामा आउँछ रे, घोडामा मलाई चढाई लान्छ रे, परीको त्यो संसार देखाउँछ
Love you स्वीकार नकरा चुप लाग नकरा म छेउमा आउँदा I love you. अब ताली बजिरहेको बजेको बजेकै छ, ताली त बजेको बजेकै छ, ताली त धामी नसक्ने बजिरहेको छ ताली। जस्तो अब अर्को गीत सुनाउँछु तपाईँहरूलाई, जुन आधुनिक गीत छ, चलचित्रको गीत। सागर सेरी चोखो माया धरममा सुलाइदिउँला।
र पर्फेक्ट पिसको अवार्ड प्राप्त गर्नुभएको छ इस्मान गजमे। र बेस्ट प्रेजेन्टेसनको अवार्ड प्राप्त गर्नुभएको छ सुमेधा घिमिरे। एकछिन जोरदार ताली बजाइदिनु होला। तपाईँहरूको गरगरा तालीको माझमा हामी यो प्रमाणपत्र प्रदान गर्नेछौँ, सम्मान गर्नेछौँ। र हामीसँग अर्को अवार्ड रहेको छ मोस्ट डिसिप्लिन। मोस्ट डिसिप्लिन हामीले तपाईँलाई अगाडि पनि भनेका थियौँ, अनुशासनमा बस्नुपर्छ भनेर हाम्रो सभाध्यक्षज्यूले त्यति बेला पनि भन्नुभएको थियो। र मोस्ट डिसिप्लिनको अवार्ड प्राप्त गर्दै हुनुहुन्छ विवेक विसुङ्खे। जोरदार ताली बजाउनु होला, ताली बजाउनु होला। तपाईँको गरगरा तालीको माझमा हामी यो सम्मान गरिरहेका छौँ, यो अवार्डहरू प्रदान गरिरहेका छौँ। र बेस्ट भोकलको अवार्ड रहेको छ। बेस्ट भोकलको अवार्ड जित्नु भएको छ अरमान श्रेष्ठ। जोरदार ताली बजाउनु होला प्लिज, जोरदार ताली। र यसै गरी बेस्ट पर्फर्मेन्सको अवार्ड रहेको छ। बेस्ट पर्फर्मेन्स प्राप्त गर्नुभएको छ, यानि कि जित्नु भएको छ सबिन बोहरा। जोरदार ताली बजाइदिनु होला। ताली बजाउनको लागि कन्जुसाइ नगर्नु होला प्लिज, जति सक्नुहुन्छ त्यति ताली बजाउनु होला। अहिले यहाँनिर चाहिँ ताली बजाएको नै अवार्ड छ है, ताली बजाउने अनि हल्ला गर्ने पनि अवार्ड छ। र यसै गरी बेस्ट सङ सेलेक्सनको अवार्ड रहेको छ र यो बेस्ट सङ सेलेक्सनको अवार्ड प्राप्त गर्नुभएको छ, यानि कि जित्नु भएको छ अभिषेक रसाइली। ताली बजाउनु होला, ताली बजाउनु होला। ताली बजाउनेलाई पनि नगद सहितको सम्मान छ। र अबसँग मात्र हामी एउटा अवार्ड बाँकी रहेको छ, मोस्ट एक्टिभ। यो अवार्ड प्राप्त गर्नुभएको छ, यानि कि यो अवार्ड जित्नु भएको छ नितु तामाङ। एकछिन जोरदार ताली बजाइदिनु होला नितु तामाङको लागि पनि। र अब हामीसँग क्याटेगोरी रहेका छन्, हामी तपाईँलाई सुनाउन गइराखेका छौँ थर्ड रनर अप कसले जित्नुभयो होला भनेर हामी तपाईँलाई सुनाउन गइराखेका छौँ। र त्यो सुनाउनुभन्दा अगाडि हामी तपाईँलाई के जानकारी गराउन चाहन्छु भने यो जसले पनि एबिसिडी 1 2 3 जसले पनि जित्दै हुनुहुन्छ उहाँको पुरस्कार भने चाहिँ यही आउँदो शुक्रबार रेडिकल लाइट नेपालको अफिसमा ठिक 3 बजे प्रदान गरिने पनि म तपाईँलाई जानकारी गराउँछु। र थर्ड रनर अप को हुनुभयो त? Any guesses? Any guess? Guess गर्न सक्नुहुनेछ है? तपाईँले गेस गर्न सक्नु भएन, तर मैले थाहा पाएँ। मेरो हातमा रहेको छ थर्ड रनर अपको प्रमाणपत्र र थर्ड रनर अप हुनुभएको छ, गेस गर्नु लगाएको गेसै गर्न सक्नु भएन नि, गेस गर्नुहोस् अरू होइन होला। थर्ड रनर अप हुनुभएको छ सागर पनि हुन सक्नुहुन्छ, सृष्टि पनि हुन सक्नुहुन्छ, होइन, ऋतु पनि हुन सक्नुहुन्छ, एबिसिडी जो पनि हुन सक्नुहुन्छ। तर हामी थर्ड रनर अप सुनाउन गइराखेका छौँ। थर्ड रनर अप हुनुभएको छ प्राज्ञ राई। एकचोटि जोरदार ताली बजाइदिनु होला प्लिज, प्लिज, जोरदार ताली हल्ला। र अब मेरो हातमा आएको छ सेकेन्ड रनर अप। हामी सम्मान गरिरहेका छौँ। ताली बजाउनु होला, ताली जति सक्नुहुन्छ ताली बजाउनु होला ल। हामी तालीको पनि अवार्ड राखेका छौँ, बेस्ट ताली अवार्ड भनेर। र हामी सेकेन्ड रनर अप सुनाउन गइराखेका छौँ। सेकेन्ड रनर अप सुनाउन गइराखेका छौँ। हामी धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगाज्यूको हातबाट हामी यो पुरस्कारहरू वितरण गरिराखेका छौँ र हामी सेकेन्ड रनर अप सुनाउन गइराखेका छौँ, यानि कि एनाउन्स गर्न गइराखेका छौँ। अनि गेस त गर्न पाइन्छ, भन्नुहोस् भन्नुहोस् जति सक्नुहुन्छ भन्नु न, तपाईँहरूको साथीलाई हौसला हुन्छ। अनि गेस गर्नुहोस्। सेकेन्ड रनर अप इस्मान पनि बन्न सक्नुहुन्छ, खुसी पनि बन्न सक्नुहुन्छ, विवेक पनि बन्न सक्नुहुन्छ, एबिसिडी जो बन्दै हुनुहुन्छ उहाँलाई पनि हामी शुभकामना व्यक्त गर्दै हामी सेकेन्ड रनर अप सुनाउन गइराखेका छौँ। जेनिसा कता हुनुहुन्छ? यतै हुनुहुँदो रहेछ। हामी सेकेन्ड रनर अप सुनाउन गइराखेका छौँ मेलिसा बराइली। र अब ताली बजाउनु होला, ताली हल्ला गर्नु होला, जति सक्नुहुन्छ हल्ला गर्नु होला। क्लासमा तपाईँलाई हल्ला गर्न दिनुभएको छैन भने हल्ला गर्दा पनि हुन्छ है। र अब मेरो हातमा आएको छ फर्स्ट रनर अप, जसले 15,000 सहित यो प्रमाणपत्र, खदा, माला सहित विभिन्न कुराहरू पाउँदै हुनुहुन्छ। हामी उहाँलाई प्रदान गर्दैछौँ। फर्स्ट रनर अप को बन्दै हुनुहुन्छ होला? गेस गर्नुहोस्, गेस गर्नुहोस्, अझै गेस गर्नुहोस्। अरू पनि हुनसक्छ, अरूलाई पनि गेस गर्न पाइन्छ, बा हुनसक्छ कि उस मेरो साथीले पो जित्न सक्छ कि भन्ने पनि गेस त हुन्छ नि त। केही छ एनी गेसेस? तपाईँहरूको हल्ला के छ सुनौ। विवेक, विवेक हो होइन होला, हुन पनि सक्छ। फर्स्ट रनर अप हुनुभएको छ प्रज्ञा पनि हुनसक्छ, ह्याप्पीसन पनि हुनसक्छ, होइन? जसले चाहिँ 15,000 प्राप्त गर्दै हुनुहुन्छ। 15,000 सहित यो फर्स्ट रनर अप प्राप्त गर्दै हुनुहुन्छ। मेलिसा कता हुनुहुन्छ? यतै हुनुहुन्छ नि होइन? र यो फर्स्ट रनर प्राप्त गर्दै हुनुहुन्छ खुसी भुजेल। र अब मसँग एउटा मात्र क्याटेगोरी रहेको छ विनरको। Any guesses? त्यो बाहेक अरू कोही हुनुहुन्छ भने अरू पनि गेस गर्न सक्नुहुन्छ है। जो विनर बन्दै हुनुहुन्छ उहाँले प्राप्त गर्दै हुनुहुन्छ 25,000 सँगसँगै प्रमाणपत्र अनि खदा माला लगायत विविध कुराहरू उहाँले यो स्थानबाट प्राप्त गर्दै हुनुहुन्छ। र विनर बन्नुभएको छ नयुमा पनि हुनसक्छ, सबिन पनि हुनसक्छ, बा म पनि हुनसक्छु, एबिसिडी कुछ भी होइन। विनर बन्नुभएको छ। यताबाट केही छ, यताबाट केही छ प्रतिस्पर्धी साथीहरू, यता केही छ तपाईँहरूकोबाट पनि? ल मैले जित्न सकिनँ बा मेरो साथीले जित्छ कि भन्ने पनि छ कि, बा म जित्न सक्छु भन्ने कन्फिडेन्स पनि छ कि? केही छ तपाईँहरूकोबाट? ल ठिक छ। अब यता अडियन्सबाट कोही? ल ठिक छ। र विनर बन्नुभएको छ र विनर बन्नुभन्दा अगाडि चाहिँ हाम्रो निर्णायकज्यू पनि यो कार्यक्रममा जोडिनु भएको छ। हाम्रो निर्णायकज्यूलाई पनि यो स्थानमा आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र उहाँलाई चाहिँ सर्वप्रथम यहाँनिर एउटा निर्णायकको मायाको चिन्ह रहेको छ र हामी विनरलाई चाहिँ विनरभन्दा अगाडि पनि हाम्रो निर्णायकज्यूलाई चाहिँ यो मायाको चिन्ह प्रदान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो विनायक सरलाई यो मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र जोरदार ताली बजाइदिनु होला प्लिज। र हामीसँग भर्खरै मात्र हामीले हाम्रो निर्णायकज्यूलाई सम्मान गरेका छौँ। उहाँ सँगसँगै हाम्रो अर्को निर्णायक प्रशान्त शर्मा सँगसँगै हाम्रो विनायक सरले यो निर्णय गर्नुभएको थियो। हामी हाम्रो निर्णायकज्यूहरूको निर्णयलाई मान्दै हामी विनर सुनाउन गइराखेका छौँ। र विनर बन्नु सफल हुनुभएको छ, विनर बन्नु सफल हुनुभएको छ ह्याप्पी सन लेम्बु। र जोरदार ताली बजाइदिनु होला प्लिज, जोरदार ताली, जोरदार हल्ला, जति सक्नुहुन्छ त्यति ताली बजाउनु होला, तपाईँहरूको साथीहरूलाई सपोर्ट गर्नु होला। र हामी अर्को कुरा के जानकारी गराउन चाहन्छु भन्दा यी सबै कुराका विजेताका पुरस्कारका राशिहरू पैसाहरू भने चाहिँ यही आउँदो शुक्रबार रेडिकल लाइन नेपालको अफिसमा प्रदान 3 बजे प्रदान गर्ने पनि म तपाईँलाई जानकारी गराउँदै आजको कार्यक्रम यहीँ समापन भएको म सम्पूर्ण महानुभावज्यूहरूलाई जानकारी गराउन चाहन्छु। अबको फोटो सेसन कार्यक्रममा सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो प्रतिस्पर्धी साथीभाइहरूलाई यो फोटो सेसन कार्यक्रममा जोडिदिनुको लागि पनि म।